हेलो हेलो, गुड मर्निङ सबैजनालाई, सेवा सबैजनालाई हवा। अनि यो चाहिँ हाम्रो तारेखिम, यहाँ चाहिँ हाम्रो जति पनि यो चाहिँ हाम्रो राईहरूको, हामी जति पनि राईहरू छौँ, देश विदेशमा छरेर बसेका छौँ हामी राईहरू, हामी टाढा टाढामा रहेका छौँ भने जति पनि यहाँ स्तम्भहरू बनाएका छन्। अनि यो स्तम्भमा अनि यो भित्तामा देख्नुभएको स्तम्भदेखि लिएर अनि यो जडीबुटीदेखि लिएर रुखहरू सबै हाम्रो राईहरूले चाहिँ जन्मदेखि मृत्युसम्म हामीले युज गर्ने अनि हामीले पूजापाठ गर्दाखेरि चलाउने हरेक कुरो धातुदेखि लिएर तपाईँको इत्यादि चाहिँ यहाँ हामीले चित्रण गर्नुभएको छ। अनि यो स्तम्भ बनाउनका लागि उहाँले सोचेर अनि उहाँको कल्पना भिजन यो ठाउँमा सजाउनु भएको छ। अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो भक्त बहादुर बुङछेङ राई। योभन्दा 30औँ वर्ष अगाडि शिक्षा पेसामा लागेर उहाँ चाहिँ अहिले रिटायर भइसकेर रिटायरको खाली समयलाई जति पनि राईहरू समुदाय हुनुहुन्छ अनि राईहरूले जातिमा जति पनि मृत्युदेखि जन्मदेखि मृत्युसम्मको हामीले के के प्रयोग गरिनेछ र कसरी प्रयोग गर्ने भन्ने कुरालाई आजसम्म हामी राईहरू जति छौँ, आजसम्म पुर्खाहरूले गरेको सबै कुरा भुलेर हामी आज नयाँ प्रविधितिर लाग्दै गर्दाखेरि अनि उहाँले अब यो हाम्रो साथ यो हाम्रो पुस्ताहरूलाई नभुलोस् भन्नको निम्ति अनि उहाँहरूले चाहिँ उहाँको डिजाइन, उहाँको भिजनलाई आज यहाँ हामीले राख्नुभएको छ उहाँले।
चल्दैछ होइन काका? कालदाई काम चल्दैछ नि हाम्रो काम होइन?
किनकि हामी जति पनि राईहरूले आफ्नो सबै कुरो यहाँ चाहिँ हामी एकदम भुलेर गएकोलाई यहाँ उहाँले चाहिँ एकदम हाम्रो भावी पिँढीले पनि हाम्रो संस्कार संस्कृति यस्तो होस् भनेर चाहिँ एकदम भनेर चाहिँ उहाँले सोचेर यो ठाउँलाई प्रयोजना गर्नुभएको छ।
कामहरू कायम छ। यो मेरो दाइले चाहिँ आजको काम गर्दै हुनुहुन्छ। विशेष गरी अहिले यहाँ चाहिँ अब भाइले चाहिँ उहाँ चाहिँ संरचना थप्दै हुनुहुन्छ।
अनि उहाँ चाहिँ यो तायरखिम, जस्तै तायरखिममा नाम राखिएको छ, यो तायरखिमको चाहिँ उहाँ चाहिँ अध्यक्षमा हुनुहुन्छ। अनि उहाँको एकदम हाम्रो राईहरूलाई एकता बनाएर अनि राईहरूलाई चाहिँ उहाँले यो सबै कुरो नभुलोस् भनेर चाहिँ अब उहाँकै मुखारबिन्दुबाट सुन्नुहोस् साथीहरू एकपल्ट है त।
सबले चिन्ने होइन?
नमस्ते, नमस्ते वा।
ल नमस्कार भान्जा, म भक्तबहादुर राई, यो ताया रुङ्रिखिमको अध्यक्ष।
नमस्ते। हजुर। हजुर।
अनि यहाँ हाम्रो अब फिलिम 3 सुम्निमा भन्दा माथितिर ताया रुङ्रिखिममा हाम्रो संरचनाहरू योभन्दा अगाडि 4-5 वर्षदेखि बनिरहेको छ।
हजुर।
अहिले पनि बनाउनको लागि धमाधम सुरु भइरहेको छ। यहाँ दुई किसिमको योजना छ। यतापट्टि यो खारेको ठाउँमा हाम्रो समाजसेवी र हाम्रा बुद्धिजीवी, हाम्रा व्यापारमा अग्रपन्थीमा रहनुभएका धनबहादुर राईले 15 लाख रुपियाँ दिनुभएको छ। त्यो 15 लाखबाट चाहिँ राईहरूको पुरानो घर खिम हामी बनाउँदैछौँ। त्यसभित्र राईहरूको संरचना घरको कस्तो हुन्छ त्यो किसिमको घर यो पारिपट्टिको भागमा बन्दैछ। र यतापट्टि मेरो देब्रेपट्टिको भागमा चाहिँ यहाँ जति पनि संरचनाहरू बनेको छ त्यो संरचनाभन्दा फरकको राईहरूको चाहिँ संस्कार र संस्कृतिमा आवश्यक पर्ने वस्तुहरू बन्छ। यहाँनिर यसचोटि 6वटा वस्तुहरू हामीले बनाउने निर्णय गरेका छौँ। एक राईहरूले प्रयोग गर्ने र यो चाहिँ सुनारहरूले पनि मगरहरूले पनि किराँतले प्रयोग गर्ने बुन्छक बन्छ एउटा। अर्को राईहरूको मृत्यु संस्कारमा आवश्यक पर्ने अगुल्टो मिताङ पुलुङ भन्छ, 3टा बन्छ। अर्को विवाहमा आवश्यक पर्ने बुलुखुङ बन्छ यहाँनिर। अनि अर्को यहाँ तपाईँको चाहिँ राईहरूको माग गर्दा प्रयोग गरिने अथवा सुतुलुङ्ग प्रयोग गर्दा गरिने खिरिसा भनेको मृग, यो मुन्दुमी भाषा खसा भन्छ, मृग भन्छ।
हजुर।
अर्को दिबुङसा भन्छ भनेको यो चाहिँ लुक्छा पाहा भन्छ। र अर्को कुरिसा भनेको ङासा।
भन्छ, यसलाई चाहिँ माछा भन्छौँ। त्यो चिजहरू चाहिँ यहाँनिर हामीले बनाउनको लागि चाहिँ अहिले धमाधम निर्माण भइरहेको छ। यसमध्येमा अन्य वस्तुहरू पनि यहाँनिर हामीले बनाउनको लागि अग्रसर भइरहेका छौँ। यही अवस्था छ भान्जा यहाँनिर।
ल, धन्यवाद।
यसचोटि हाम्रो यो भवन अनि यतापट्टिको 6वटा अथवा 7वटा पनि अर्को थप्न सक्छौँ। त्यतिवटा संरचना चाहिँ हाम्रो यहाँनिर बन्छ। यो वैशाखसम्ममा भवन त वैशाखमा बनिसक्दैन होला, तर अन्य संरचना चाहिँ हामीले वैशाखमा उँभौली पर्वमा देख्ने गरी नै यहाँनिर बनाउनको लागि हामी अग्रसर भइरहेछौँ। यो राईहरूको चाहिँ संस्कार र संस्कृतिको लागि चाहिँ हाम्रा पुर्खाहरूले जति गरेर ल्याएको थियो त्यो कुरा हामीसम्म आउँदासम्म धेरै बिर्सिसक्यौँ, लोप भइसक्यो। त्यसले गर्दाखेरि हामी चाहिँ अब के गर्छौँ भने हाम्रा जेनेरेसन पछाडि आउने सन्ततिहरूलाई पनि यो राईहरूले चाहिँ प्रयोग गर्ने, हाम्रा पुर्खाहरूले प्रयोग गर्ने वस्तु यो रहेछ है भनेर प्रयोग गर्नको लागि, अनि अन्य पर्यटकहरूलाई पनि राईहरूले चाहिँ प्रयोग गर्ने साधनहरू यो रहेछ है, राईहरूको संस्कार र संस्कृतिमा प्रयोग गर्ने भनेर चाहिँ हामीले यो निर्माण गर्नको लागि जमर्को गरिरहेका छौँ। हवस् त भान्जा।
हुन्छ, ल।